दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छु। म अहिले सल्यानको शारदा नगरपालिका वार्ड नम्बर 9 जहाँ सालचौर मेरै गाउँठाउँमा हैन, उहाँ जब छोरी हुनुहुन्छ, अरू छोरीहरू त उहाँको अब विवाह बन्धनमा बाँधिसक्नु भएको छ। जब कान्छी छोरी हुनुहुन्छ, कान्छी छोरीलाई छोरी जब स्कुल जाँदै गर्दाखेरि उहाँको ब्याग समेत चाहिँ यस्तो रहेछ हैन, च्यातिएको यस्तो भएर रहेछ। त्यो थाहा पाइसकेपछि मैले आज हुन त मसँग एउटा सानो सहयोग लिएर उहाँको घरसम्म आएको छु र मैले उहाँलाई यो गर्नुभन्दा पहिला चाहिँ म उहाँलाई यो ब्यागहरू मैले ब्याग ल्याइदिएको छु। अनि त्यसपछि सँगसँगै कलम पनि ल्याइदिएको छु। अनि त्यसपछि मैले कापी पनि ल्याइदिएको छु। त्यो थाहा पाइसकेपछि मैले जे होस् मेरो लागि केही न केही सहयोग होस्, सहयोग मिलोस् भन्नलाई मैले आज यो नानीलाई चाहिँ यहाँसम्म एउटा ब्याग र एउटा कापी कलमहरू ल्याएर यहाँ यस घरमा आएको छु। म नानीसँग थोरै कुराकानी गर्न चाहन्छु। अनि के भन्छन्, नानीको नाम के हो होइन, कतिमा पढ्छिन्, म त्यस्तो सबै कुरा सोध्छु। नानी नमस्ते।
नमस्ते।
कतिमा पढ्छौ?
पाँचमा।
पाँचमा पढ्छौ। कहाँ पढ्छौ?
सुनचौर।
सुनचौरमा पढ्छौ है। के छ तिमीलाई, मम्मी कहाँ हुनुहुन्छ?
थाहा छैन।
थाहा छैन है। कस्तो हो तिमी जब मम्मीले जन्म दिइसकेपछि तिमी कति वर्षकी भयो अहिले?
अहिले 11।
11 वर्षकी भयो है। 11 वर्षकी भयो, तिमीले पाँचमा पढ्छौ होइन। अनि तिमीलाई मम्मीको माया लाग्छ नै?
लाग्छ।
लाग्छ है। कस्तो मम्मीले आजसम्म तिमीले मम्मीलाई देख्दै देखिनौ? अनि तिमीलाई कसले हुर्कायो, कसले फुर्कायो त बाबु?
बाबाले।
बाबाले है। जे होस् आजसम्म बाबाले तिमीलाई यसरी हुर्काउनु भएको छ, फुर्काउनु भएको छ, तर आमा चाहिँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ थाहा छैन है। तिम्रो नाम के अरे?
गीता भण्डारी।
गीता भण्डारी। ठिक छ, म अहिले नानीसँग अलि कुराकानी गर्छु। म उहाँको बुवासँगको कुराकानी गर्न चाहन्छु थोरै। बुवाले के भन्नुहुन्छ त? हजुर नमस्ते बुवा। नमस्ते। नमस्ते। के छ तपाईँको अवस्था?
मेरो यति हो, अरू के हुन्न।
केही हुन्न है। के छ तपाईँको श्रीमती कहाँ हुनुहुन्छ?
यसपछि मेरो 1 साल थियो।
हजुर। अनि अहिले तपाईँलाई छोडेर उहाँ गएको कति वर्ष भयो?
जानुभयो म 27 सालको, अहिले 55, 56 वर्ष हो गयो।
56 वर्षको हुनुभयो। जब यो नानीलाई तपाईँले हुर्काउनु भयो, फुर्काउनु भयो है, अनि कस्तो श्रीमतीसँग कुनै तपाईँहरू कन्ट्याक्टमा हुनुहुन्न?
यो मेरो कति
कति वर्ष भयो?
म यहाँ बसेको?
हजुर।
यो धेरै वर्ष भयो बसेको।
तपाईँको श्रीमती कहाँ हुनुहुन्छ?
श्रीमती कता कता श्रीनगर नि।
अनि किन घरमा यहाँ तपाईँको यो बालबच्चाको यो नानुहरूको माया लाग्दैन? उहाँले तपाईँले फोन गर्नुहुन्छ नि, तपाईँलाई फोन गर्नुहुन्छ नि उहाँले?
न कहाँ मोबाइल छैन, कहाँ फोन गर्ने।
ए, फोन पनि गर्नुहुन्न। तपाईँको मोबाइल पनि छैन है?
छैन।
ए, अनि कसरी चलाउनु भएको छ त तपाईँको घर गुजारा कसरी चलाउनु भएको छ तपाईँले?
मेरो ए यो कसो पढाइ? ए कोही दुईमा पढ्यो हो, दुई क्लास। एउटा छोरी पढ्न सकेन। धेरै इन्डियातिर गयो, कहाँ गयो कहाँ गयो।
तपाईँले छोरीहरूलाई कसरी पढाउनु लेखाउनु भएको छ? कसरी आर्थिक अवस्था कहाँबाट गुजार्नु भएको छ?
जेठी छोरीलाई दुईमा पढाएको, साइनलाई कहिले तिन क्लास पढाएको। त्यहाँदेखि दुई कता आफ्नो आफ्नो काम गइन्, आफ्नो बिहा भयो। बिहा भएपछि एउटा काइली माथि उता।
खासै कान पनि सुन्नु हुँदैन खासै होइन, उहाँ कान नसुनेको अवस्था हुन्छ। उहाँ अलि कान नसुनेर मेरो र राम्रोसँग कुरा स्पष्ट उहाँले पनि बुझ्नु भएको छैन, सुन्नु हुँदैन पनि होइन। अब म थोरै नानीसँग कुरा गर्न चाहन्छु। बाबु, तिमी अहिले 11 वर्षको भयो होइन, मम्मीसँग कुनै पनि कन्ट्याक्ट छैन?
छैन।
अहिले मम्मी छोडेको कति 8-9 वर्ष भयो।
मम्मीले छोडेको 9 वर्ष भयो है। अनि त्यसपछि तिमीलाई माया त लाग्छ होला आमाको है? जस्तै अरूको आमाहरूले छोराछोरीलाई हुर्काउँदै फुर्काउँदै गर्दाखेरि तिमीलाई पनि याद धेरै आउँछ होला आमाको है?
आउँछ।
आउँछ नि। के भन्न चाहन्छौ त आमा, कतै यो भिडियो आमाले हेर्दै हुनुहुन्छ भनेपछि के भन्न चाहन्छौ नानु? के भन्न चाहन्छौ आमालाई? आमाले हामीलाई फोन गरे हुनु होइन, आमासँग कुराकानी गर्न पाए हुनु भन्ने लाग्छ?
लाग्छ।
लाग्छ है। के भन्न चाहन्छौ त आमालाई? यो भिडियो जब हेर्नुहुन्छ होला उहाँले होइन, मेरो छोरी यत्रो भइसकेछ, मैले फोन नगरेको भनेर उहाँले पनि सायद यो भिडियो हेरेपछि सम्झनुहुन्छ होला। के भन्छौ त आमालाई यस भिडियो मार्फत? के भन्न चाहन्छौ भन नै। दर्शकवृन्द, उहाँ नानी एकदमै आमा नभएपछि उहाँले नानीले आमालाई नै नदेखेपछि सकेपछि नानी चाहिँ उहाँ एकदमै साह्रै नाजुक अवस्था छ नानुको। नानुले चाहिँ आमालाई कुनै मैले आमालाई देख्नै देखेको छैन, कस्तो हुनुहुन्छ के हुनुहुन्छ भन्छन्। अरू के छ नानु, अरू स्कुलको अवस्था, तिम्रो आर्थिक अवस्था, यहाँ घरको के कस्तो छ नि? कसरी पढाउनु भएको छ बुवाले आजसम्म? बुवाले कसरी तिमीलाई आर्थिक अवस्था यसरी पढाउनु भएको छ? कस्तो छ नि आर्थिक अवस्था तिमीहरूको? भन भन, रुनु पर्दैन, नरौ होइन। तिमीलाई अब हेर्ने दर्शकहरूले पनि केही साथ सहयोग गर्छन् होला होइन। तिमी हुन त अब आमासँग छैनौ, बुवासँग छेउ होइन। अब तिमीलाई यो भिडियो हेर्दै गर्ने दर्शक श्रोताहरूले पनि पक्कै पनि कसैले सहयोग गरेपछि म त्यो सहयोग पनि तिमीहरूलाई यहाँ ल्याउने छु। अनि भन त के भन्न चाहन्छौ भन त। दर्शकवृन्द, बिचरा नानी चाहिँ रोइरहेछिन् आमाको काख नपाएपछि। उहाँ आज म यहाँ यो घरमा आउँदै गर्दाखेरि नानीको अवस्था रोइरहेछिन् बिचरा। हुन त बोल्न सकेकी छैनन् अहिले, अघि नै मैले बोलेकी थिइन्, अहिले राम्रोसँग त्यस्तो बोल्न सकेकी छैनन्। ठिकै छ, फेरि पनि म समय मिलेपछि भिडियो गराउनेछु। जति पनि तपाईँहरू दर्शक श्रोताहरूले हेर्ने जहाँ स्वदेश विदेशबाट तपाईँहरूले पनि यो नानुको लागि केही न केही सहयोग गर्न सक्नुहुन्छ। बिचरा उहाँ आर्थिक अवस्था पनि कमजोरै छ जस्तो लाग्छ। अनि त्यसपछि उहाँ बुवा पनि कान त्यति राम्रोसँग सुन्नु हुँदैन र नानी आँखाभरि आँसु गराएर रोइरहेछिन्। आज मैले धेरै मबाट मैले नसके तापनि नानुको लागि मैले एउटा कापी र कलम, ब्याग केही सहज होस् भन्नलाई चाहिँ मैले चाहिँ ल्याएर आएको छु। ठिकै छ, नानी बोल्न सकेकी छैनन् बिचरा, आमाले छोडेर गएपछि नानु आमाको माया भन्ने के हो भन्ने चाहिँ सायद पाएकी छैनन् होला जस्तो लाग्छ मलाई चाहिँ। ठिक छ, अब म अन्तिम अन्तिममा छु। यो नानीका लागि यो ब्यागहरू, कापी कलमहरू म चाहिँ हस्तान्तरण गर्छु उहाँको बुवा नानीसँगै। नानु, अब तिमी त्यस्तो रुनु पर्दैन, नरौ होइन। अब तिम्रो आमाले अब तिमीलाई छोडेर गए तापनि अब तिमीलाई त थाहा छैन होला कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, देखेको पनि छैन है? देखेको पनि छैन है तिमीले?
छैन।
आज 11 वर्षसम्म भइसक्यो, तिमीले एकचोटि पनि देखेको छैनौ आमालाई है? ठिकै छ। अब आमाले यो भिडियो हेर्दै गर्दाखेरि सायद उहाँको आमाको मन पनि पलाउँछ होला जस्तो लाग्छ मलाई चाहिँ। अब म तिम्रो लागि मैले यो एक दर्जन कलम होइन, अनि कापी, अनि त्यसपछि ब्याग लिएर आएको छु आज म तिम्रो घरमा है। अब हामीबाट सब मबाट हुन सक्ने साथ सपोर्ट रहिरहनेछ होइन। तिमी चाहिँ अब नरुनु, रुनु पर्दैन, स्कुलमा राम्रोसँग पढ्नु। के छ स्कुलमा तिमीहरूलाई पैसा लाग्छ कि लाग्दैन बाबु?
लाग्दैन।
तिमीहरूलाई पैसा लाग्दैन है? ठिक छ, अब स्कुलले पनि राम्रोसँग हेरेर आइरहेछ, पैसा नलाग्ने भएपछि ठिक छ। म पनि आज यही नानीको लागि मैले एउटा ब्याग र कापी, कलम लिएर यस उहाँको घरमा आएको छु। म यो हस्तान्तरण गर्न चाहन्छु। बुवा, यो तपाईँको छोरीको लागि मैले चाहिँ एउटा ब्याग, कापी, कलम लिएर आएको छु होइन। यो तपाईँको केही सानो मेरो तर्फबाट केही सानो सहयोग होस् भन्नलाई चाहिँ मैले यहाँ नानीलाई ल्याइदिएछु। बिचरा यस्तो यस्तो ब्यागमा स्कुल जाने उ गर्ने गरेका रहेछन् होइन। ठिकै छ। अब यो नानीलाई मबाट हुने सक्ने सपोर्ट केही हुनेछ होइन। जति पनि हेर्ने दर्शकहरूले साथ सपोर्ट गरेपछि, तपाईँलाई सहयोग गरेपछि म त्यो सहयोग पनि तपाईँलाई पछि चाहिँ उ गर्नेछु होइन। ठिक छ, आफ्नो अब नरुनु बाबु, राम्रोसँग पढ्नु होइन, पढी लेखी ज्ञानी बन्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ। अब तिमीलाई आमाले छोडेर गए तापनि तिमी चाहिँ मन चाहिँ सम्हाल्नु होइन। के भन्न चाहन्छौ बाबु, यो म यहाँ आएर तिमीलाई यसो यो सानो मेरो तर्फबाट सहयोग भएको छ, के भन्न चाहन्छौ? हँ? दर्शकवृन्द, उहाँ नानु अलि धेरै ऊ छ नानुको चाहिँ, उहाँ चाहिँ आँखाबाट डलबराई आँसु झारिरहेछिन्, किनभने चाहिँ आमाले छोडिसकेपछि एकदमै उहाँ आमालाई पनि देख्न पाएकी छैनन्, यही नै भन्न चाहन्छु। हवस् त दर्शकवृन्द, ल बुवा के भन्न चाहनुहुन्छ? अब हामी अन्तिम अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
अब ठिक छ, पढाउनु पऱ्यो है, जति पढाउन सकिन्छ अब कति पढ्ने हो, पढाइदिन्छु। त्यसको लागि अब आफू यसै होला कहिले होइन।
ठिक छ। अब मैले तपाईँको लागि, तपाईँको छोरीको लागि होइन, कापी र कलम अनि ब्याग लिएर आज आएको छु होइन। मबाट हुन सक्ने अब सहयोग आगामी दिनहरूमा पनि कोही दर्शक श्रोताहरूले गर्नुभयो भने सहयोग लिएर आउनेछु है। यही नै भन्न चाहनुहुन्छ है?
हुन्छ।
ल, दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो। अब हामी अन्तिममा छौँ। यतिन्जेलसम्म जति पनि दर्शक श्रोताहरूले हेर्नुहुन्छ, तपाईँहरूले सक्दो नानीको लागि एक एक भए पनि सहयोग गरिदिनु होला, किनभनेपछि नानीको घरको अवस्था पनि त्यस्तै छ। बिचरा आमाले छोडेको, आमाले जन्म दिएपछि एकैचोटि पनि अझसम्म भेट भएको छैन भन्दैछिन्। नानी 11 वर्षको भइसकिन्, तर आमाले चाहिँ छोडेर गएको भन्दैछिन्। दर्शकवृन्द, के गर्नु, मान्छेको जिन्दगी होइन, अब जन्म दिइसकेपछि छोराछोरीलाई कसरी हुर्काउने, कसरी फुर्काउने भन्ने कुरा अब सोच्नुपर्ने हो। अब यही नै भन्न चाहन्छु, म धेरै बोल्दिनँ। ठिक छ दर्शकवृन्द, अब आउने दिनहरूमा तपाईँहरूले पनि उहाँको लागि केही सहयोग गर्नुभयो भने चाहिँ सहयोग लिएर पनि आउनेछु भन्दै म तपाईँहरूकै सुख दुःखको सहयात्री, अनलाइन चौतारी खबरको सञ्चालक घनश्याम केसी भने बिदा हुन चाहन्छु। हस्त, नमस्ते।